दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामीले बृश्चिक राशि भएका व्यक्तिहरूको असाेज महिना कसरी बित्नेछ भनेर राशिफल लिएर आएका छौँ। समग्र हिसाबले आर्थिक, राजनीतिक, सामाजिक, शिक्षाको हिसाबले र यात्राको हिसाबले असाेज महिना कसरी बित्नेछ भन्दाखेरि चाहिँ बृश्चिक राशि हुनेका लागि सूर्य लाभ भावमा, बुध असाेज 4 गतेसम्म लाभ भावमा र असाेज 5 गतेबाट खर्च भावमा, शुक्र असाेज 10 गतेसम्म भाग्य भावमा र असाेज 10 गतेपछि राज्य भावमा, बृहस्पति र शनि धन भावमा, मङ्गल सन्तान भावमा, राहु व्यापार भावमा र केतु राशि या लग्नमा गोचर गरिरहेका छन्। र यी सबै ग्रहहरूको अध्ययन, अनुसन्धान र विश्लेषण गर्दाखेरि चाहिँ महिनाभरि नै लाभ भावमा गोचर गर्ने सूर्य र अन्य ग्रहको अनुकूल प्रभाव रहनेछ। समाजमा राम्रा काम गर्न सकिने हुनाले उचाइ बढ्नेछ भने राज्यबाट पद प्राप्तिको योग रहेको छ। त्यस्तै मान सम्मान प्राप्त हुने, इज्जत प्रतिष्ठा बढेर जाने पनि रहेको छ। राजनीतिकर्मी, खेलाडी, पत्रकार र विद्यार्थीहरूका लागि समय उत्तम रहेको छ। नोकरी पाउने तथा पदोन्नतिको अतिलो योग रहेको छ। त्यस्तै व्यापार व्यवसायमा लगानी गरी मनग्गे धन आर्जन गर्न सकिनेछ। प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, तरल पदार्थको कारोबारमा मनग्गे धन सम्पत्ति कमाउन सकिनेछ। आकस्मिक लाभ तथा आभूषण प्राप्तिको योग पनि रहेको छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन सम्पत्ति लाभ हुने योग रहेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनामा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत समाजमा नामदाम दुवै कमाउन सकिनेछ। त्यस्तै माया प्रेममा नजिक हुन सकिने तथा जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। बुध र शुक्रको अनुकूल प्रभावले लेखन तथा कला साहित्यको क्षेत्रमा पनि समय लगानी गर्नका लागि समय उत्तम रहनेछ। तर पनि शनि दशाको शनिको साढे सातीको प्रभावले अन्त्य साढे सातीको प्रभावले आफन्त तथा कुटुम्बसँग सामान्य मनमुटाव सिर्जना नहोला भन्न सकिन्न। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। र जो व्यक्तिहरू यो महिना कवि हुनुहुन्छ, दार्शनिक हुनुहुन्छ, लेखक हुनुहुन्छ, समालोचक हुनुहुन्छ, विचारक हुनुहुन्छ, गुप्तचर जस्तो क्षेत्रमा काम गर्दै हुनुहुन्छ, आयात अनुसन्धान, केमिकल रिसर्च, एक्सप्लोरिङ, जीव विज्ञान र समुद्रसँग सम्बन्धित काम गर्नेहरूका लागि यो महिना अझ उत्तम रहेको छ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा कार्यक्रमहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर पनि गर्नुहोला। र अन्तमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै तपाईँको दिन, तपाईँको महिना शुभ बितोस्। नमस्कार।